चावलको भात खाएर आएको छ र दाल खाएर आएको छ र तरकारी खाएर आएको छ र चटनी खाएर आएको छ। तर किसानको समस्या जहिले पनि जतिखेर पञ्चायतकालदेखि अहिलेसम्म अलि किसानको समस्या ज्योको तँ छ। किसानहरूको यो आज मात्रै होइन, किसान अन्न उत्पादनको लागि जहिले पनि किसानले अन्न उत्पादन गरिरहेको छ। सरकारमा किसानको समस्या कागजमा हुन्छ तर व्यवहारमा साबित हुँदैन। यो म हाउसमा सभामुख लगायत आज यो हाउसमा प्रवेश भएको छ, भाग लिएको छ, के खाएर आएर भाग लिनुभएको छ? सोना र चाँदी, सोनाको भात र चाँदीको दाल खाएर आएको होइन, चावलको भात खाएर आएको छ र दाल खाएर आएको छ र तरकारी खाएर आएको छ र चटनी खाएर आएको छ। तर किसानको समस्या जहिले पनि जतिखेर पञ्चायतकालदेखि अहिलेसम्म अलि किसानको समस्या ज्योको तँ छ। म सभामुखको मार्फत या प्रधानमन्त्री त छँदै छैन, उहाँको कानसम्म जाओस् कम्तीमा। यो प्रधानमन्त्री भनेको, यो सरकार भनेको, यो जेनजी सरकार भनेको छ। म भन्छु भने यो सरकार भनेको जेन्युन सरकार हो। यो सरकारलाई म धन्यवाद दिन्छु, यो जनतालाई म धन्यवाद दिन्छु। जनताले साँच्चै न्याय दिएको छ, यो सरकारको निर्माण गरेको छ। यो सरकारले गणतन्त्रको जग मजबुत छ। यो जगमा अलि कैयौँ तला तपाईँ ठड्याउन काम गर्नुहोस्, त्यो ठाउँ खोज्नु पर्दैन, भूगोल पनि खोज्नु पर्दैन। यही जगमाथि गणतन्त्रको जगमा टेकेर अलि जनताको न्यायको लागि, देशको लागि, उन्नतिको लागि अगाडि बढ्नुपर्छ। धेरै विषयवस्तु राखिसकेको छ, म त्यतातिर अलि दोहोऱ्याउन अलि समय त्यति छैन, 5 मिनट छ। म अगाडि पनि भनेको थियो 1 मिनटको शून्य समयमा मधेसका सबै जिल्लाहरूमा सिराहा धनुषामा बढी होला, 100 लील गाई एउटा खेतमा हुन्छ। किसानको गेहूँ धान 1 क्विन्टलको कट्ठा हुन्छ, तर 10 किलोमा सीमित भएर अलि उहाँ घरमा 10 किलो मात्रै भित्याउन सक्छ। धान उत्पादन भएन भने के खाने हो? खाना त चावल नै हो, म अगाडि भनिसकेको छु। तर धानै उत्पादन हुँदैन भने के हुन्छ? त्यसैको लागि वन सुगर तरकारी खाइहाल्छ, शकरकन्द खाइहाल्छ र नीलगाई गेहूँ र धान र सबै बाली नष्ट गरिदिन्छ। तर आजको कुरा मात्रै होइन, धनुषामा म जिल्ला प्रमुखसँग अलि बारम्बार बारम्बार अलि किसानहरू गएको छु, निवेदन गरेको छु, त समस्या जौँको तौँ छ, यो समस्या समाधान हुनुपर्छ। यो समस्या समाधान भएन भने वन विभाग होस् या सरकार विभाग होस्, यो सरकारले अलि निरन्तर गर्नुपर्छ। यो भएन भने जसरी यो आन्दोलन भएको छ, जनताको हितमा काम भएको छैन। 26 घन्टामा जुन यो तख्ता पल्टेको छ, त्यहाँ अलि 4 घन्टामा तख्ता पल्टिन सक्छ। यो तपाईँ आफ्नो नील गाईको सुरक्षित गर्नुहोस् र जनताको जाजतीलाई अलि व्यवस्थित गर्नुहोस्, यसलाई व्यवस्थित गर्नुहोस्। धनुषाको इनारवामा भन्सार छ, छोटी भन्सार छ, तर सिराहाबाट जनता, धनुषाको जनता सिराहा भन्सारबाट घुमेर आउँछ, 3 घन्टामा घुमेर आउँछ। त्यो भन्सार अहिलेसम्म सुचारू भएको छैन। मैनाथपुरमा भन्सार छ, त्यो भन्सारबाट, जठी भन्सारबाट जनता घुमेर जान्छ, 3-3 घन्टाबाट घुमेर जान्छ। त्यो पुलको बारेमा त भनिसकेको छ, त्यो पुल कदापि बन्न सक्दैन। किन? त्यो पुल एकदम राम्रोसँग घाइते पुल छ, त्यो घाइते पुलले जति बनाए पनि त्यो घाइते अलि राम्रो हुन सक्दैन। अरू पुलको व्यवस्था गर्नुपर्छ। त्यो हुलाकी राजमार्गमा पुल छ, त्यो पुललाई अलि 15 वर्ष भइसकेको छ। 15 वर्षमा धेरै हाम्रो मन्त्रीहरूले त्यहाँ गएर सेल्फी खिचाएको छ, प्रतिबद्धता जाहेर गरेको छ, तर जनताको काम जस्तोको तस्तै छ।
समय छोट्याउनुहोस् माननीयज्यू।
त्यो अनुसारले अब यो म अगाडि भनिसकेको छु, हाम्रो यो सरकारले निरन्तर साथ हुन्छ।
यो गणतन्त्रको जगमा टेकेर अलि तपाईँहरू अगाडि बढ्नुहोस्, निधक्क बढ्नुहोस्, जनताको हितमा बढ्नुहोस् र देशको हितमा बढ्नुहोस्। हाम्रो समर्थक निरन्तर हुन्छ, हाम्रो कहिले अवरोध हुँदैन सच्चाइ कामको लागि।
समय सकियो।
यही म दुई शब्द राख्दै सबै नेपाली र शहादत